सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। आज हामी वचन सुन्न गइरहेका छौँ। येशू चाहिँ जीवन र ज्योति हुनुहुन्छ। हामी वचनमा जानुभन्दा अगाडि एउटा पद पढ्नेछु म, 60, यूहन्ना 6:60देखि 63सम्म। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन चाहिँ कठोर छ, कसले यो सुन्न सक्छ? तर उहाँका चेलाले यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोक्करको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने के नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमेन। यसकारण आत्मा र जीवन चाहिँ वचन हो। यसकारण चाहिँ हामी हरेकको जीवन चाहिँ आत्मा र जीवन चाहिँ हुन्छ। अब हामी चाहिँ मुख्य विषय चाहिँ आज हामीले येशू ख्रीष्ट चाहिँ हाम्रो जीवन र ज्योति हुनुहुन्छ भनेर राखेको छु। परिचय चाहिँ जीवन र ज्योतिको बारे वर्णन गर्ने मैले तीन कुरालाई यहाँ लिएको छु। एक नम्बर, येशू ख्रीष्ट हाम्रो सृष्टिकर्ता। दोस्रो, येशू ख्रीष्ट हाम्रो जीवन र ज्योति हुनुहुन्छ। तेस्रो चाहिँ ख्रीष्ट मानिस 100% र परमेश्वर 100% हुनुहुन्छ भन्ने हेरौँ। अनि मैले यो झन्डै झन्डै 15-16वटा कुराको यो व्याख्या मैले पदहरूबाट लिएको छु। हामी त्यो हेर्न गइरहेका छौँ। एकमा 1 यूहन्ना 2:25मा भनिएको छ, उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभयो त्यो अनन्त जीवन भनेर त्यहाँ भनिएको छ। 1 यूहन्ना 5:13मा हेऱ्यो भने पनि हामीले पाउँछौँ। 2, तिमीहरूले अनन्त जीवन पाएका छौ भनेर भनिएको छ। 3, 1 तिमोथी 6:12मा विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन चाहिँ पक्रिराख। 4, 2 कोरिन्थी 5:1मा, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन भनेर यहाँ वचनले भन्छ। अनि हामी 5मा हेर्छौँ, 1 कोरिन्थी 1:15को 53 र 54, किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्दछ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। मृत्यु चाहिँ विजयमा निलिएको छ। यसकारण चाहिँ ख्रीष्ट चाहिँ मरेकाबाट बिउतेर तेस्रो दिनमा उठ्नु भएको छ र उहाँले हाम्रो निम्ति त्यो श्रापित क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ। हामीले हिजो क्रुसको सन्देशबाट पनि त्यो हेरेका छौँ। र हामीले 6मा रोमी 5:21मा हेरौँ, जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म हामीले राज्य गरोस् भनेर यहाँ वचनले भन्दछ। रोमी 8:11मा हामीले हेऱ्यौँ भने येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। मत्ती 4:4मा हेऱ्यौँ भने, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ। त्यसकारण चाहिँ हामी क्रिस्चियनहरू चाहिँ हरेक चाहिँ परमेश्वरको वचनबाट जीवित रहन्छौँ। मत्ती 5:16मा यसरी भनिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यूहन्ना 3:3देखि 5सम्म हेऱ्यो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेर यहाँ भनिएको छ। अर्को हामी 9, यूहन्ना 5:24मा लेखिएको छ, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन तर त्यो मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ, प्रवेश गरेको छ भनेर चाहिँ वचनले भन्दछ। यसकारण हामी चाहिँ अनन्त जीवनमा पसिसकेका छौँ। कारण चाहिँ ख्रीष्टलाई हामीले चिनिसकेका छौँ, स्वर्गको राज्यको हामी हकदार भएका छौँ र हामीले स्वर्गमा प्रवेश गर्न हामीलाई कठिनाइ छैन र त्यसकारण येशू ख्रीष्टलाई हामीले पछ्याएका छौँ। भजन सङ्ग्रह 119:105 पनि लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यसकारण चाहिँ ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ, ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ भनेर चाहिँ हामी पाउँछौँ। भजन सङ्ग्रह 90:10 हेऱ्यौँ भने हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला र कस्तो र शोकमा बित्छ। हाम्रो आयु 70 वर्षको भनेर चाहिँ बाइबलले भन्दछ र कस्तो कर हामीले जियौँ भनेदेखि 80 वर्ष भनेर लेखिएको छ। यसकारण चाहिँ भजन सङ्ग्रह 139:13-16 हेऱ्यौँ भने पनि त्यहाँ लेखेको छ, उहाँले अद्भुत र भयङ्कर रीतिले हामीलाई बनाउनु भयो र हाम्रा नबनिएको शरीर हाम्रो आमाको गर्भमै उहाँले सबै देख्नुभएको छ र जीवनको पुस्तकमा उहाँले सबै कुरा हाम्रो निम्ति लेखिदिइसक्नु भएको छ। यसकारण हाम्रो आयुको निर्धारण गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले थाहा गर्दछौँ। यूहन्ना 7:38 पनि हामीले हेर्नेछौँ। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। आमेन। जसले उहाँमाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ, परमेश्वरको वचन निस्किनेछ भनेर चाहिँ यहाँ भनिएको छ। यूहन्ना 17:2 र 3 पनि हेरौँ। तपाईँले उहाँलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। अनन्त जीवन यही हो, तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु। त्यसकारण अनन्त जीवन जसले पाउने इच्छा गर्दछ उसले येशू ख्रीष्टलाई चिन्नु नै आवश्यकता छ। येशू ख्रीष्टलाई चिन्दैन भने उसले अनन्त जीवन पाउँदैन भनेर चाहिँ यहाँ बाइबलले कितानी साथ भनेको छ। यसकारण चाहिँ हामीले अरूलाई पनि यी कुराहरू सिकाउँछौँ र उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। हामीले यो अनन्त जीवन हामी आफैले यो ज्ञानहरू थाहा पाएर लिइसकेका छौँ भने हामीले यो ज्ञान चाहिँ अरूलाई बाँडेर अनन्त जीवनमा उनीहरू पस्नको निम्ति हामीले यो सिकाउँदैछौँ। अब यूहन्ना 14:6 पनि भनेको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसकारण जो मानिस स्वर्गमा जाने इच्छा गर्दछ अनि येशू ख्रीष्ट चाहिँ स्वर्गको भर्याङ हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ स्वर्गको ढोका हुनुहुन्छ र येशू ख्रीष्टद्वारा नै स्वर्गमा परमेश्वर पिताकोमा हामी पस्न सक्छौँ भनेर यहाँ भन्दछ। यूहन्ना 11:25 र 26 हेऱ्यो भने पुनरुत्थान र जीवन म नै हुँ। उहाँ जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थान हुनुभयो। त्यसरी हामी पनि पुनरुत्थान हुन्छौँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। येशू ख्रीष्टलाई विश्वास गर्यो त्यसको शरीर मर्नेछ, तर उसको आत्मा र शरीर चाहिँ पिता परमेश्वर कहाँ रहनेछ र ऊ चाहिँ जीवितै रहनेछ भनेर यो वचनले बुझाउँदछ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, कहिल्यै मर्ने छैन। उसको आत्मा र प्राण चाहिँ कहिल्यै मर्ने छैन। किनभने शरीर ढलिगए तापनि, शरीर चाहिँ मरे तापनि उसको आत्मा र प्राण चाहिँ परमेश्वर पिता कहाँ जान्छ। यसकारण ऊ सुरक्षित छ। विश्वास गर्छौँ, यही नै हामीले विश्वास गर्नुपर्दछ। यूहन्ना 10:10 लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। उहाँ चाहिँ हाम्रो जीवन पाउनुको निम्ति। यसकारण जीवन र ज्योति चाहिँ प्रभु हुनुहुन्छ। उहाँ चाहिँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ भनेर हामीलाई वचनले भन्दछ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हामी त्यस्तै यूहन्ना 3:16 र 19 हेऱ्यौँ भनेदेखि हामीले त्यहाँ पाउनेछौँ।
त्यहाँ पाउनेछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने नाश नहोस् भनेर भनेको छ, त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर चाहिँ यहाँ भनेको छ। जीवन पाओस्। ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकार रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। यसकारण मानिसहरूको काम दुष्ट छ, उनीहरूले त्यसकारण दुष्टतर्फ अन्धकारतर्फ उनीहरू रमाए। तर हामीले चाहिँ ख्रीष्टलाई चिनेका छौँ, यसकारण हामी नुन र ज्योतिका सन्तान भएका छौँ। हाम्रो चाहिँ जीवन चाहिँ ख्रीष्टमा हामी जिएका छौँ, ख्रीष्टमा हामी चाहिँ ज्योतिमा हिँडेका छौँ। हाम्रो जीवनमा कहिल्यै पनि अन्धकार विजय हुँदैन। अन्धकारमाथि ख्रीष्ट विजय हुनुभएको छ, मृत्युमाथि ख्रीष्ट विजय हुनुभएको छ। त्यसै गरी हामी पनि अन्धकारमाथि विजय भएका छौँ र मृत्युमाथि विजय पाएका छौँ र जीवन र ज्योतिको पछ्याइरहेका छौँ। यो वचन हामीले वचनद्वारा, परमेश्वरको वचनद्वारा जीवन र ज्योति हुनुहुन्छ भन्ने हेऱ्यौँ। यी कुरा चाहिँ हामीले हाम्रा घर परिवार, आफ्ना आफन्तहरूलाई सिकाउनु आवश्यक छ र उनीहरूले पनि अनन्त जीवन पाउन् र उनीहरू ज्योतिमा हिँडुन् र जीवन पाउन् भन्ने हामीले उद्देश्य राख्नुपर्दछ। यस कारणले हामी सधैँ उहाँको आराधना गर्छौँ, बिहान बेलुका साँझ सधैँ नै उहाँलाई स्मरण गर्दछौँ अनि उहाँको महिमा गाउँदछौँ। वचन सुन्नुभएको निम्ति तपाईँ सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। धन्यवाद। जय मसीह।